तिमी अहिले भ्लगिङ गरिरहेको छौ, 100% आउने दिनमा हुन्छ, तर एउटा निरन्तरता हुन्छ नि, कन्सिस्टेन्सी चाहिँ रोक्नुहुन्न के।
हजुर। मतलब कन्सिस्टेन्सी, कन्सिस्टेन्सी। हजुर, त्यही त।
मलाई यो बुकीहरू राख्नलाई यति खुसी लाग्छ नि, धेरै कारण छ।
हजुर।
मेन दुई कारण भन्छु म होइन। यहाँ चाहिँ सबै किटीको सेट छ, आजकल धेरै किटी लभरहरू छन् होइन।
ए हजुर हजुर हजुर।
किटीको पर्फ्युम चाहियो, लिप ग्लोस चाहियो, लिप ओइल चाहियो, पर्फ्युम चाहियो, लिप बाम चाहियो।
Hello everyone, welcome back to my new video. So साथीहरू, आज म जाँदैछु एउटा गिफ्ट हाउसमा जो एकदमै मलाई राम्रो लाग्यो। त्यहाँ गएर म त्यहाँको सबै कुराहरू यस भ्लगमा देखाउनेवाला छु र अब के के पाउँछु त्यो त म यसमा भन्दैन, हजुरले देखाएरै हजुरले थाहा पाउनु होला। अब धेरै ढिलो नगरेर हजुरलाई डाइरेक्ट म त्यो ठाउँमा देखाउँछु, त्यो गिफ्ट हाउसमा देखाउँछु है। एकदम एक्साइटेड छु त्यो सामानहरू हेर्नको लागि, कस्तो सामानहरू छ भनेर। सो भ्लगमा लास्टसम्म हेरिदिनु होला। अब डाइरेक्ट हजुरलाई म त्यो पसलमा भेट्छु है। सो म फाइनली पुगिसकेँ गिफ्ट सप, जयसवाल गिफ्ट सेन्टरमा पुगिसकेको छु। र यसको लोकेसन साथीहरू स्टेपिङ स्कुलनिर छ, ठ्याक्क चौरा जाने बाटोनिर हेर्न सक्नुहुन्छ। बाहिरबाट कति दामी देखिरहेको छ, यता हेर्न सक्नुहुन्छ। त यो के रहेछ त यो?
त्यो स्लाइम बच्चाहरूले खेल्ने।
ए स्ल्याम है, यो सायद बिना ब्याट्री होला है।
ह्यान्ड म्यानुअल फ्यान।
ए लगभग दाइ यो खुलेको कति भयो? लगभग
यसरी खुलेको त 8 वर्ष भयो। यो पहिला रोड पारी थियो, यहाँ चाहिँ खुलेको लगभग 4 महिना हुन लाग्यो।
8 वर्ष पहिला रोड पारी होइन? लगभग रोड पारी हुँदाखेरि त यस्तो सायद यस्तो दामी चाहिँ थिएन होला सायद।
थिएन, अलि स्पेस कम थियो।
हजुर
त्यहाँ मलाई के लाग्थ्यो कि अलिकति स्पेस कम हुनाले कस्टमरलाई सबै कुरा हेर्न गाह्रो हुन्छ भनेर अनि मैले 500 स्क्वायर फिटमा चाहिँ अलिकति स्पेसिफिक तरिकाले राम्ररी कस्टमरलाई हेर्न पनि मिलोस्, सामान पनि हेर्न मिल्यो भने मैले यो लोकेसन सिफ्ट गरेँ कि।
हजुर हजुर हजुर।
त्यसपछि
गिफ्टमा यति साह्रो राम्रो राम्रो गिफ्ट त थिएन होला सायद।
नै आइटम चाहिँ अलिक बढेछ, अहिले आइटम धेरै बढेछ।
हजुर। सो हेर्न सक्नुहुन्छ साथीहरू, डलरहरू यस्तो दामी दामी डलरहरू छ, जो डलरहरू अरू पसलहरूमा सपहरूमा पाउँदैन, त्यस्तो डलरहरू चाहिँ यता पाउन सक्नुहुन्छ हजुरहरूले। ल हेर्न सक्नुहुन्छ लाइन, क्या क्युट लाइन छ साथीहरू। बियर।
धनगढीमा फर्स्ट टाइम चाहिँ होइन यो किटीको सेट चाहिँ मैले लिएर आएँ होला।
हजुर।
यहाँ चाहिँ सबै किटीको सेट छ।
ए हजुर हजुर हजुर
आजकल धेरै किटी लभरहरू छन् होइन। किटीको पर्फ्युम चाहियो, लिप ग्लोस चाहियो, लिप ओइल चाहियो, पर्फ्युम चाहियो, लिप बाम चाहियो, ह्यान्ड क्रिम चाहियो, अनि तिम्रो के अरे मेकअप स्प्रे भन्ने हुन्छ, सेटिङ स्प्रे त्यो चाहियो।
हजुर
अनि हाम्रो हेलो किटीको पुरा डलदेखि लिएर यो स्टिकर धेरै कुराहरू छ कि हेलो किटीको।
हजुर। ए
मतलब यति भाइरल छ हेलो किटी होइन।
हजुर।
हामीले डट पेन शुद्ध छोडेनौँ हेलो किटीको। हेलो किटीको हामीले यो डायरी शुद्ध छोडेनौँ। हेलो किटीको सायद भन्नु भने मेरो फर्स्ट टाइम मेरो नै धेरै प्रडक्ट होला कि हेलो किटी एकदम भाइरल।
त्यो हेलो किटीको है सायद धनगढी सायद फर्स्ट यो होला जस्तो लागिरहेको छ मलाई त।
यो सुदूरपश्चिमै फर्स्ट हो, सुदूरपश्चिम फर्स्ट हो।
हजुर त्यही त, म त अरू ठाउँमा म त काठमाडौँतिर पोखरातिर देखेको थिएँ, म त धनगढी चाहिँ सायद म हजुरकै सपमा देखेँ होला सायद।
त्यता छ। हजुर हजुर, हाम्रो यहीँ छ। जस्तै एउटा कोइन हुन्छ होइन, अहिले हामी 50 रुपिस, 50 रुपिस एउटा कोइनको हामी 50 रुपियाँ दिन्छु।
हजुर। प्राइस पनि भनिदिनु न कोइनको। हजुर हजुर
वान कोइन वान प्ले लेखेकै छ कि यहाँ, यहाँ पनि लेखेको हुन्छ वान कोइन।
हजुर
एकछिन यहाँ देखाउँ त, यहाँ के भन्छ, इन्सर्ट अ कोइन भन्छ सुरुमा होइन, 0 छ नि त।
हजुर हजुर हजुर
अहिले मैले एउटा हालेँ, यहाँ 1 देखाएँ, 0को अहिले उयो सरी माथि 1 देखायो, 0 थियो नि त।
हजुर।
अब वान कोइन वान प्ले 25 सेकेन्ड पाउँछ कि। अब यो कोइन राखेर 25 सेकेन्ड होइन, कोइन राखेर यो प्ले गरिराखेपछि हो।
ए 25 सेकेन्डमा। हजुर।
जस्तै मैले यसलाई यसको काम के हो, जस्तै अगाडि गरेँ मैले, अब यहाँ टाइम पनि घटिरहेछ, यहाँ टाइम घटिरहेछ, स्टार्ट गरेपछि यता पनि जाने भयो, यता पनि आउने भयो, यता पनि जाने भयो, जताको डल चाहियो तलको त्यो डल आफूले लिन सकिन्छ।
ए स्टार्ट, काउन्ट डाउन स्टार्ट हुने भयो। हजुर। सुरु भइसक्यो टाइम। हजुर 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 हजुर
मलाई कुनै डल मन परिरहेछ भने म त्यहाँ टार्गेट गर्न सकेँ।
हजुर
तल टाइम पनि हेर्ने आफ्नो होइन, आउन पनि सक्छ नआउनु पनि सक्छ, दुवै चान्सेस छ।
हजुर। ए
हो, खेल्ने प्रोसेस चाहिँ यही हो।
ए ए मतलब त्यो।
अब जस्तै कस्टमरले 50 रुपियाँ खर्च गर्यो होइन, एकचोटि आएन, उसले 3-4 चोटि खेले चान्सेस हुन्छ।
हजुर हजुर हजुर
200 रुपियाँ खर्च गर्यो होइन भने 350को 400को 300को डल्छ कि, उसलाई लस चाहिँ हुँदैन।
हजुर। उसको लकमा डिपेन्ड गर्छ।
फर्स्ट प्ले गर्नको लागि चाहिँ लकमा डिपेन्ड हो, फर्स्टमा लकमा पऱ्यो भने धेरै राम्रो हो, धेरैलाई पऱ्यो पनि छ।
हजुर हजुर
मैले भिडियो थुप्रै हालेको छु।
हजुर,
यस्तै खेल्ने इजी प्रोसेस पनि छ।
मतलब खेल्ने बित्तिकै गेममा सङ पनि आफै प्ले हुने रहेछ।
यसले यो खेलेपछि यसले चाहिँ प्ले देखाउँछ कि जस्तै आयो।
ए, म त सेकेन्ड टाइम खेलेँ चाहिँ मतलब पर्ने पर्ने चान्स बढ्यो।
अब आइसकेपछि अब म सेकेन्ड टाइम खेलेँ, यो डल निकालेँ।
हजुर, त्यही त।
अब यो डल हामी बाहिर पनि बेच्छौँ होइन, यो डल हामीसँग किन्दाखेरि हामी 300मा बेच्छौँ।
हजुर, 100 रुपियाँमा डल पायो भनौँ न।
100 रुपियाँमा यो 300को डल पाइयो।
अँ,
मलाई यो बुकेहरू राख्नलाई यति खुसी लाग्छ नि, धेरै कारण छ।
हजुर
मेन दुई कारण भन्छु म होइन। एक त्यहाँ लोकल रोजगारी धेरै राम्रो भयो, त्यही भएर म बुकेको सामान जो हुन्छ त्यसको होलसेल पनि गर्छु कि म यति रिजनेबल रेटमा दिन्छु कि यसको होलसेलमा यो जो पार्ट्सहरू छन्, जस्तै रिबन चाहियो, तिम्रो यो ऱ्यापिङ पेपर चाहियो, ब्याम्बो स्टिकर चाहियो, होलसेल पनि गर्छु म धनगढीमा।
हजुर हजुर। ए हजुर, रिटेलभन्दा होलसेल पनि दिनुहुने रहेछ। हजुर,
अनि यस्तो रिजनेबल दिन्छु कि दुई कारणले दिन्छु, म खासै प्रफिट चाहिँ कमाउँदैन, अरूभन्दा मेरो जो पनि रेट ऊ कम्पेयर गर्छ नि मसँगै लिएर जान्छ। एक त रोजगारी पायो, यो बनाउने भाइहरू चाहिँ 30 जनाको टिम छ कि 30 जनाले रोजगारी पाएको छ भनेर पनि म हाल्छु खुसी खुसी।
मतलब हजुर हजुर
उनीहरूले जति बनाएर ल्याऊ राख भने उनीहरूलाई मैले पैसा आउँछ, आफ्नो आफ्नो देशमा केही गरौँ भन्ने हुन्छ। त्यही भएर यो धनगढीमा प्लास्टिक ब्यान्ड गर्ने हुनाले रोजगारी सिर्जना चाहिँ भएकै हो।
हजुर
अनि धनगढी यति धेरै हटविल्सको कलेक्सन मेरोमै होला, यो भाटभटेनी बाहेक भाटभटेनी त्यति राख्दैन, त्यसपछि यो हटविल्सको कलेक्सन चाहिँ मेरोमै छ यति।
हजुर हजुर हजुर। त्यो धनगढीमा सब मतलब हजुरकै देखिरहेको छु सब यस्तो कुरा देखेर।
उनो कार्डहरू पनि हामी बेचिरहेछौँ, उनो कार्ड धेरैलाई थाहा छैन यहाँ पाउँछ भनेर, उनो कार्डहरू पनि हामीले दिइरहेछौँ।
हजुर हजुर
डिफ्रेन्ट मैले पनि सानैबाटै गरेको कि होइन, मैले पनि सानैबाटै गरेको, सुरुवात गरेर यहाँ आउन मलाई 8 वर्ष लाग्यो।
हजुर हजुर
यो पसल डाइरेक्टली यत्रो बनेको होइन, काम गरौँ जिरोबाट गरौँ, काम चाहिँ हुन्छ, 100% हुन्छ।
हजुर
तिमी अहिले भ्लगिङ गरिरहेको छौ, 100% आउने दिनमा हुन्छ हुन्छ, तर एउटा निरन्तरता हुन्छ नि, कन्सिस्टेन्सी चाहिँ रोक्नुहुन्न कि।
हजुर। मतलब कन्सिस्टेन्सी, कन्सिस्टेन्सी। हजुर, त्यही त।
आज मेरो भयो जस्तै मेरो आज 100 रुपियाँको सेल भयो, म निराश हुँदैन, भोलि 10,000को पनि हुन्छ, पर्सि नहोला, तर मैले हारेन नि त 8 वर्षसम्म गरेर आएको, त्यही हो सिक्नुपर्ने कुरा हामीले।
हजुर हजुर, हार छैन। हो, हजुर हजुर। त्यसैले हजुर यत्रो मतलब पसल मतलब खोल्न सक्सेस हुनुभयो।
हजुर हजुर, जो 7वटा मिनी बुके त्यो 300। कोही हाम्रो स्मल 100 आयो, चक्लेटिया होला होइन, यसको रेट मैले पर्सेन्टेज बढाइदिएँ। यसमा हाल्ने।
यो भ्लग यति नै। I hope तपाईँलाई यो भ्लग मन पऱ्यो होला। यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। फेरि भेट्नेछु यस्तै यस्तै कन्टेन्टमा, यस्तै यस्तै ठाउँहरूमा। तबसम्म guys, bye bye and take care. So guys, bye bye.